हेलो, गुड इभिनिङ साथीहरू, फेरि पनि यो मरुभूमि ठाउँ कुवेत सिटीबाट हजुरहरूलाई स्वागत छ मेरो यो रिदम जिआरजी भ्लगमा। अनि साथीहरू, के छ हालखबर? हजुर सञ्चारमै छ होला के अरे है, आशा गर्दछु हजुर सबैजना सञ्चारमै छ होला भन्ने। म पनि सञ्चारमै छु। अनि साथीहरू, म चाहिँ हिजो यता साथीको रुमतिर आएको, यतै बास बसेर अब कोठातिर फर्किँदै एक ठाउँ यस्तो छ। यो चाहिँ कुवेत सालमिया भन्ने ठाउँ हो है। अब हाम्रो प्राय घुम्ने ठाउँ नै यो सालमिया एरिया हो है। अरू त किनभने यो एरिया चाहिँ हाम्रो म बसेको ठाउँबाट चाहिँ नजिक पर्छ कि है। र त हाम्रो मेन सिटी भन्ने नै यो सालमिया हो साथीहरू। यस्तो छ सालमियाको चाहिँ। अब के अरे यहाँको ठाउँहरू यस्तो छ है साथीहरू। म चाहिँ यसो अब कोठातिर जाँदै घुम्नको लागि घुम्दै घुम्दै अब कोठातिर जाने हो साथीहरू। अनि राम्रो हरियो बोट बिरुवाहरू छ है, कति राम्रो हुन्छ। यो चाहिँ हाम्रो जसरी गोलेसेको फुल भन्छ है, तर यहाँ चाहिँ यसरी हुन्छ चाहिँ कुवेतमा चाहिँ यस ठाउँ ठाउँमा रेस्टुरेन्टहरू छ, बस्ने पार्कहरू छ है, कति राम्रो राम्रो हरियाली पार्कहरू छ। अब यहाँको हरियाली वातावरण हेर्दा त्यसलाई मरुभूमि ठाउँ भनेर पनि मिल्दैन जस्तो लाग्छ है। यस्तो राम्रो छ ठाउँ पनि। ल हेर्नु, अब यस्तो राम्रो खालको गोरुहरू छ है। ल हेर्नु त, ल साथीहरू, यस्तै छ कुवेत सिटी यस्तै छ। कुवेत विदेशको कुवेत भन्ने ठाउँ यस्तै छ। सालमिया हो, यो सालमिया एरिया हो है। अरू त साथीहरू ल हेर हरियो छ, बिच बिचमा रेस्टुरेन्टहरू छ है। अनि यो चाहिँ के अरे यहाँ एकदम गर्मी हुन्छ नि, गर्मी हुँदाखेरि त्यो धुवाँ जस्तो आएको छ नि, त्यो चाहिँ चिसो फाल्ने क्या, पानी फाल्छ त्यसले शीतल गर्नको लागि। त्यस्तो छ है, यही ठाउँहरू यस्तो छ। अनि साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, राम्रो नराम्रो है, ठिक छ कि कमी कमजोर छ भने यसो सल्लाह सुझावहरू दिनुहोला। म हजुरको सल्लाह सुझावको अपेक्षा राख्दछु है। र यहाँनिर यस्तो भएको छ, अलि राम्रो नराम्रो के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला है साथीहरू। यहाँको अब ठाउँहरू देखाउनु पर्ने यस्तो छ। यो चाहिँ सबै मार्केटहरू हो क्या। यो सबै खाना खानालाई बस्ने ठाउँहरू, रेस्टुरेन्टको ठाउँहरू है। अनि यस्तो छ। बिच बिचमा पार्कहरू छ, मान्छेहरू बस्ने ठाउँहरू है। अहिले त अब साँझ साँझ हुँदै गएपछि मान्छेको चहल पहल पनि बढ्छ है। यस्तो चाहिँ यो पार्कमा बस्नेले शीतल गर्नुलाई यो फालेको, यो यहाँबाट पानी आउँछ, चिसो पानीहरू आउँछ। त्यही भएर यहाँ गर्मी हुन्छ नि, गर्मी हुँदाखेरि त्यो यसरी ठाउँ ठाउँमा यसरी शीतल गर्नुलाई यसरी पानीहरू फाल्छ यहाँबाट। यस्तो छ विदेशको मरुभूमि ठाउँमा। त्यही भएर हाम्रो नेपालमा पनि कहिले हुने त्यस्तो है, होइन? कति राम्रो ठाउँ नि त साथीहरू। मान्छेहरूको चहल पहल बढ्दैछ अब के अरे अब त्यही भएर कति राम्रो ठाउँहरू छ, यतापट्टि ठुलै मार्केटहरू छ है। ल हेर्नु त, त्यो त सुकेको छ गर्मीले क्या यो सुकेको। ल हेर्नुहोस् कति राम्रो बोट बिरुवाहरू छ। त्यहाँ चाहिँ एमआरजी छ, एमआरजी मल हो त्यो चाहिँ, एमआरजी है। ठाउँहरू चाहिँ यस्तो छ सबै। यो चाहिँ रेस्टुरेन्टहरू है साथीहरू। यतापट्टि चाहिँ मार्केट छ, यतापट्टि पनि मार्केट छ। बिचमा हिँड्ने गल्ली भयो के अरे, यो बिचमा पार्क छ, उतापट्टि पनि मार्केटै है। ल हेर्नु सबै यो चिसो फाल्ने क्या, चिसो पानी आउँछ, त्यो गर्मी हुन्छ क्या, त्यो गर्मीको लागि त्यो शीतल हुन्छ क्या त्यो पानीले चाहिँ। यस्तो छ यहाँ तल बिच बिचमा मान्छे बस्ने कति सुन्दर ठाउँ, रमणीय ठाउँ छ साथीहरू। हेर्नु त, यो सबै आफ्नो गतिमा हिँडेको छ। ल हेर, यस्तो छ साथीहरू ठाउँ है, तपाईहरु पनि घुम्न आउनु होला साल्मियातिर। ल हेरै हरियाली ठाउँहरू छ। ल हेर्नु साथीहरू। ल साथीहरू, म चाहिँ मटन बिरयानी लिएर फर्केको है। कसैलाई मटन बिरयानीहरू खानु छ भनेदेखि बिक्सी बिआइजी बिक्सी रेस्टुरेन्टमा आउनु है। 900 पिसमा mutton biryani, chicken biryani, vegetable biryani, chicken 65 जे लगे पनि 900 पिसमा छ। सस्तोमा सस्तो है, मिठो पनि हुन्छ। त्यही भएर मैले है दुईवटा लिएर आयो। अब कोठातिर जाने, यही खाने। अब कोठामा गएर अब यतिखेर अब कोठातिर गएर अब खाना पकाउनु भने त सजिलो पनि, अब नयाँ टेस्ट पनि लिन पऱ्यो। त्यही भएर म बिरयानी लिएर कोठातिर फर्किँदै हो साथीहरू। यस्तै छ परदेशीको जिन्दगी, यस्तै छ हो यो साथीहरू, परदेशीको जिन्दगी। त्यही हो विदेशमा। कहिले त के अरे खाना बनाउनु पनि लाग्दैन है। अनि यस्तै हो, कहिलेकाहीँ यस्तै खानाहरू किनेर खाने गर्छु। अब के भन्छ अब है, कति सधैँ आफू मात्रै पकाएर खाने हो, कहिलेकाहीँ त होटलको खाना पनि किनेर खाऊँ न है, होइन त साथीहरू? त्यही हो, बिरयानी चाहिँ सस्तो छ, जे होस्। हामी जस्तो मध्यमवर्गीयहरूले क्या, मध्यम तहको मान्छेहरूले खानको लागि चाहिँ 900 पिसको बिरयानी चाहिँ मिलाएर दिएको छ, जे होस्। अब मासु पनि हुन्छ न, मटन भयो मरेको मटन हो कि मटन मरेको बाख्रा खसीहरूको मासु ल्याएछ के ल्याएछ, तर भगवान् जानोस् र पनि सस्तै छ, मिठै हुन्छ। अन्त पसिना आएर आज त ऋतुवा छ साथीहरू, ऋतुवा। ओहो म त हिजो बिहान आएको यता साथीको कोठातिर, अहिले साँझ बल्ल फर्किँदैछ मेरो कोठातिर। त्यस्तो पो छ त हौ। अब त परदेशमा अब साथीभाइ पनि भेटघाट गर्नु पऱ्यो नि होइन त साथीहरू? कति कामै काम, यसो साथीभाइ भेट गर्नु पऱ्यो नि। यो चाहिँ साल्मियाको मेन चोक के यो, यता पनि यता जाने, बाटो कति कति बाटो छ ल हेर्नु, गाडीहरू यस्तो छ है। ल र साल्मियाको बिल्डिङहरू ठुलो ठुलो बिल्डिङहरू छ। यता पुरा एडभर्टाइज पोस्टरहरू छ है, राम्रो छ है साथीहरू। ल हेर साल्मिया एरिया सबै यो ठुलो ठुलो बिल्डिङमा चाहिँ सबै कुनै चाहिँ अब आफ्नै पैसाले अब कोठा लिएर बसेको हुन्छ भने कुनै कम्पनीले कोठा लिएर राखिदिएको हुन्छ है। यो सबै भाडामा बस्ने रेन्टमा धेरै चाहिँ सबै कम्पनीको मान्छेहरू बसेको ठुल्ठुलो बिल्डिङमा है। त्यस्तो छ साथीहरू। गाडीको जाम क्या बिल्डिङहरू छ साथीहरू। यो साल्मियाको मेन ठाउँ, यहाँको चोक भनिदिउँ न, अब हाम्रो नेपाली भाषामा चाहिँ चोकै भनिदिउँ न। यस्तो छ ल यहाँ। ओहो, मेरो पनि मेरो अनुहार पसिनाले बिचक छ हो, बिचक छ साथीहरू। गल्फ कन्ट्रीमा यहाँ मात्र होइन कि गल्फ कन्ट्रीमा जहाँ पनि अहिलेको समय एकदम गर्मी कि ऋतुवा, गर्मी भन्दा पनि ऋतुवा भयो त बिचकै हुन्छ त्यो नि ऋतुवा। अब चाहिँ यो ऋतुवाले नेपाली भाषामा के भन्छ, हामी नेपालमा के भन्छ यसलाई चाहिँ च्याप च्याप हुन्छ क्या, पछि त्यो पसिना हुन्छ। नेपाली भाषा ऋतुवाले के भन्छ, नेपाल त ऋतु पनि लाग्दैन, त्यही भएर त पनि थाहै छैन नेपाली भाषा के भन्छ। यसो कसैलाई थाहा छैन भने के भन्छ यो ऋतुवा भन्नेलाई मिल्दा के भन्छ नेपाली भाषामा। अनि के गर्ने एक्लै अब जन्मिँदा पनि एक्लै जन्मियो, मर्दा पनि एक्लै मरेर जाने हो होइन त, के साथी चाहियो त होइन। अब त्यो बिचमा त है साथी चाहिनु हुन्छ र नत्र पनि जन्म लियो एक्लै, एक्लै आयो एक्लै जाने जस्तै हो क्या। ल साथीहरू, त यता सबै पार्क भयो, ठुल्ठुलो बिल्डिङहरू छ। ल हेर, सान्ने त थालेको अब गाडीहरू नि त, गाडीहरू सबै आफ्नै गतिमा गुडिरहेको छ। म चाहिँ त्यो त्यहाँ गएर त्यहाँबाट आएको अहिले मेरो साथीको कोठा त्यता हो है। साथीसँग गएर हिजो गएको, म हिजो बिहान गएको हो, बल्ल अहिले साँझ फर्कियो। अब आफ्नो कोठा त जानै पऱ्यो नि, अब ड्युटी काम गर्नु पऱ्यो। हिजो त छुट्टी भएर पो, हिजो र आज छुट्टी थियो, त्यही भएर म ड्युटी छ, अब गएर नुहाइ धुवाइ गर्नु पऱ्यो है। मटन बिरयानी ल्याएको छ, मटन बिरयानी खानु पऱ्यो। यस्तै हो जिन्दगानी दर्पण छ साथीहरू। साथीहरू, अब भिडियो पनि अब के लामो गर्ने, अब सर्टकट गर्नु पऱ्यो साथीहरू। प्लिज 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 म भन्न चाहन्छु हजुरहरूलाई, धेरैभन्दा धेरै साथीभाइले मलाई साथ सपोर्ट गरिदिनु होला है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लिज प्लिज। मेरो भिडियो हेरेर मन परेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। हजुरहरूले एउटा सब्सक्राइब गरिदियो भने गरे पनि मलाई, म अलिकति यहाँ त नि त यस्तो गाडी त्यो लुगेर पो हिँड्नुपर्छ त, म अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने मात्र हो। ल साथीहरू, अब भिडियो धेरै लामो न गर्मी पनि भयो क्या, पसिना पसिना भयो। आजलाई यति नै ल। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल ल बाई बाई। हात फेरि दुईवटा मटन बिरयानी छ कि अलिक साथीहरू, बाई बाई।